नमस्कार सेवारो आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, तपाईको माझमा विभिन्न फरक फरक विषयवस्तु पस्किने क्रममा आज चौबिसे ७ साबिक मौनाबुधुक 2 मेलबोटे धनकुटामा अवस्थित नेपाल आदिवासी महासंघको भवन भित्र रहेको जनजाति संग्रहालयको विषयवस्तु लिएर म उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, सबै जात जाति भाषाभाषीहरूको वेशभूषा मौलिक पहिचान जोगाइराख्न पुर्खाहरूले विभिन्न प्रकारका औजार, बाजा, हतियार, उपभोग सरसामानहरूलाई पछिका पुस्ताहरूलाई बुझ्न देख्न सहज होस् भन्नका लागि सजाइरहेको पाइन्छ। तर संग्रहालयको ढोका भने खोल्न नपरी हावाहुरीले खोलेको देखिन्छ। आदिवासी भवनको सिसाहरू समेत चर्किएको अवस्थामा छ। भवन वरिपरि फलामे तार र फलामको गेटको आवश्यकता देखिन्छ। भवनको पूर्वपट्टिको डिलमा पर्खाल र जनजाति संग्रहालय जाने कच्ची सडकलाई समेत मर्मत सम्भारको खाँचो देखिन्छ। मौनाबुधुक 1-2 डाँटोलका जनमासबाट सञ्चालित युवा शक्ति संस्थाबाट यसै भवनलाई सुरक्षित होस् भन्नका लागि बाँसको बार र गेट बनाएको थियो। अहिले भने यो बाँसको बार र गेट जीर्ण अवस्थामा छ। तसर्थ नेपाल आदिवासीको भवन र हाम्रो मौलिकता झल्काउने जनजाति संग्रहालयको अस्तित्व राख्न यसै समितिमा रहनुहुने सबैको खुल्ला मन उच्च विचार लिएर लागि पर्नुपर्ने आवश्यकता देखिन्छ। भवन व्यवस्थित र व्यवस्थापनको लागि समितिबाट स्थानीय सरकारवाला सामु आवाज र पत्र पुर्याउनु पर्ने देखिन्छ। साथै स्थानीय बुद्धिजीवी सरोकारवालाबाट पनि ध्यान दिन जरुरत देखिन्छ, नत्र यो भवन संग्रहालयको अवस्था जीर्ण हुँदै ध्वस्त भयो भने जग्गादाता र आर्थिक भौतिक सहयोगकर्ताहरूबाट सराप लाग्दैन भन्न सकिँदैन। भन्दै यो आजको सन्दर्भबाट बिदा माग्छु। तपाईहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त सेवारो, नमस्कार, नोगेन, धन्यवाद, जय नेपाल।